भनेपछि एकदमै कम उमेरका अल्लारेहरूले राजनीति गरे, यिनीहरूले कतिको गरी खालान् भन्ने शङ्कासहितको प्रश्न यहाँले गर्नुभयो होइन। अब यो युवाहरूले आन्दोलनको नेतृत्व लिनु र त्यो आन्दोलनपछि भएको निर्वाचनमा उनीहरू उम्मेदवार बन्नु भनेको लोकतन्त्रको सबभन्दा सुन्दर एउटा उदाहरण हो। किन भन्दाखेरि एउटा मान्छेको सबभन्दा बढी प्रोडक्टिभ टाइम भनेको उसको युवा उमेर हो। त्यो युवा उमेरमा उसले म मेरो प्रोडक्टिभ टाइम चाहिँ पोलिटिक्समा दिन्छु, नेसन बिल्डिङमा चाहिँ म कन्ट्रिब्युट गर्छु भनेर ऊ स्वतःस्फूर्त आउँछ, उम्मेदवार बन्छ र ऊ मेम्बर अफ पार्लियामेन्ट हुन्छ वा मेयर हुन्छ, वडाध्यक्ष हुन्छ र राजनीतिमा सक्रिय हुन्छ भने यो चाहिँ खुसीको कुरा हो। त्यसपछि त ऊ आफ्नो कर्मक्षेत्रमा पनि त आउन सक्छ नि। योभन्दा अगाडि के हो भन्दा लाइफभरि नै राजनीतिमा लाग्ने, पार्टीलाई र राजनीतिलाई चाहिँ एउटा भकारो जस्तो ठानेर ओगटेर बस्ने चलन थियो नि त। अब युवाहरूले त्यो ट्रेन्डलाई चाहिँ ब्रेक गर्छन् क्या, किनकि अहिलेको युवाले बाराक ओबामाको टेन्युर पछिको बाराक ओबामा पनि पढेका छन्, डेभिड क्यामरुन पछिको दुई दुईवटा टेन्युर पछिको डेभिड क्यामरुनको जीवन पनि पढेका छन्।